Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकबिन, पौष 12 गते जङ्गलमा भेटिएकी खोटाङ घर भई उर्लाबारी बसेर पढ्दै आएकी कमला आचार्यको घटनाले अहिले धेरैको ध्यान तानेको छ। कमलासँग सम्बन्धित थुप्रैले त्यसबारे आफ्ना कुरा राखेका छन्। उनीहरूमध्ये केहीका कुरा मेल खाए तापनि कति कुरा भने पत्याउन नसकिने खालका पनि छन्। साथै अस्पतालमा कमलाले आफ्नी आन्टीसँग भएको कुरा पनि पत्याउन नसकिने खालको रहेको भन्दै धेरैले भनेका छन्। घटना भएकै दिन बितिसक्दा पनि यथार्थ भने बाहिर आएको छैन। यस घटनालाई प्रहरीले अनुसन्धान गरिरहेको छ। यसै बीचमा कमलाले घटनाबारे आफ्नो अनुसन्धान गरेका दुई सामाजिक कार्य गर्दै आएका व्यक्ति मिडियामा छन्। अहिले फेरि अर्को रहस्य खोलेको छ। घटना बाहिर आउने बित्तिकै देखि आफूले यस घटनाबारे बुझिरहेको र खोजी गरिरहेको उनीहरूको बताएका छन्। त्यस क्रममा सबैले बयान सुनेर आफूले अनुसन्धान गरिरहेको उनीहरूको भनाइ छ। शनिबार आफ्नो ओजेटी सकेर हराएकी कमला सोमबार जङ्गलमा भेटिएकी थिइन्। यसैबीच वीरगञ्ज महानगरपालिका 16 नगवामा एक बालिकाको शव भेटिएको छ। वीरगञ्ज 15 भिस्रामा अभिभावकसँगै डेरामा बस्दै आएकी अन्दाजी 9 वर्षीय रिजवाना खातुनको शव भेटिएको हो। घोप्टो परेको अवस्थामा शव भेटिएको प्रहरीले जानकारी दिएको छ। निर्माणाधीन घरले च्यापेमा बालिकाको शव भेटिएको र जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक ओम प्रकाश खड्काले जानकारी दिएका छन्। शव निकाल्ने, घटनास्थल शव जाँच, मुचुल्का तयार गर्ने लगायत अनुसन्धान काम भइरहेका छन्। शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाइएको छ। पोस्टमार्टम रिपोर्ट पछि मात्रै मृत्युको कारण खुल्ने प्रहरी नायक उपरीक्षक खनालको बताएका छन्। त्यसैगरी बाँकीमा बाघको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। शनिबार बिहान जङ्गलमा पात टिप्न जाने क्रममा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 हरबढाई 30 वर्षीय चाँदनी चौधरीलाई बाघले आक्रमण गरेको थियो। चौधरीको जङ्गलमा फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकीले जानकारी दिएको छ। बिहिबार मात्रै राप्ती सोनारी वडा नम्बर 4 की 52 वर्षीय महिलाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपङ्गताप्रति काम गर्ने फ्रन्टलाइन र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त तेस्रो मात्रा खोप दिने भएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले माघको पहिलो हप्ताबाट अङ्ग पङ्क्तिका एक चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र माघको दोस्रो हप्ताबाट रोग प्रतिरोधात्मक क्षमतामा कम भई भएका 60 वर्षभन्दाका सबै अतिरिक्त तथा थप एकजनाको खोपको मात्रा लगाउने भएको छ। उनले सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप एक मात्रा तेस्रो डोज दिने बताएका छन्। नेपालमा अहिले कुल परीक्षण गरेका मध्ये कोभिड-19 सङ्क्रमण 8.49% देखिएको छ। हिजो मात्रै 14,971 जनाको परीक्षण गर्दा 968 जनामा सङ्क्रमण देखिएको थियो। कोभिड-19 खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले थप एक मात्रा खोप दिन लागेको हो। हिजो मात्र 24 जनालाई कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट देखिएको थियो। यसअघि गम्भीर प्रकृतिका रोग भएका बिरामी र रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई अतिरिक्त मात्रा खोप दिने यही पुस 20 गते लगाएर लगातार स्थानीय गरेको थियो। मन्त्रालयले सबै नागरिकलाई कोभिड-19 विरुद्धको पुरा मात्रा खोप लगाएपछि मात्र अतिरिक्त खोप दिने निर्णय गरेपछि एक दिन लगातार स्थगित गरेको थियो। मन्त्रालयले राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गरेर मात्र यही पुस मसान्तभित्र लक्षित सबैलाई खोप लगाउने तयारी गरेको छ। यस्तै मन्त्रालयको कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएको 3 महिना पुगेका अग्रपन्थीका रहेका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वास्थ्य संस्थाका काम गर्ने कर्मचारी, सरकारी निकायमा काम गर्ने कर्मचारीलाई खोप अतिरिक्त एक खोप दिन लागेको हो। यस्तै कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिना पुगेमा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई साथै मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, सक्रिय क्यान्सरका रोगी, अङ्ग प्रत्यारोपण गरी बिमारी उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका बिरामीलाई पनि अतिरिक्त मात्रा खोप दिने जनाएको छ। अहिले सरकारसँग 1 करोड 2 लाख मात्रा खोप छन्।
स्वास्थ्य सचिव डाक्टर पोखरेलले सम्भावित तेस्रो लहर रोक्नका लागि सीमा नाकाबाट एन्टिजेन परीक्षण बढाएको बताएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वार्थका लागि मात्र एमाले र माओवादी केन्द्रको एकता गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टाउकोमा टेकेर अग्लो हुने चाहनामा मात्र पार्टी एकता गरेको टिप्पणी गरेका छन्। हामी पहिले खुसी भएका थियौँ, दुईटा पार्टीहरू मिल्ने भए एमाले र माओवादी, देशमा मुख्य वाम घटकहरू नेताहरू एक ठाउँमा आउने भए, उनले भने। हामी प्रफुल्ल भयौँ, तर त्यो उद्देश्य अर्कै रहेछ। त्यो उद्देश्य भनेको प्रचण्डको टाउकोमा चढेर म सबैभन्दा अग्लो छु भनेर देखाउने सोच रहेछ। उहाँको पिठ्यौलाई सिँढीको रूपमा प्रयोग गरेर अनि आफूले अग्लो देखाउने प्रवृत्ति अध्यक्ष नेपालले प्रधानमन्त्रीका निकालेपछि पीडा खप्न नसकेपछि ओली जथाबाबु बोल्दै हिँडेको पनि बताएका छन्। ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूहरूले अलग पार्टी बनाएको उनको भनाइ छ। ओलीले अहिले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको नेता नेपालको टिप्पणी छ। अहिले तपाईहरूलाई थाहा छ राप्रपा प्यारो छ केपी ओलीको लागि, महन्त ठाकुर प्यारा छन् केपी ओलीको लागि, विदेशीहरू प्यारा छन् उनका लागि, उनले भने। यसैगरी वीरगञ्जमा करेन्ट लागेर दुईजना घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 24 रामगढवा बस्ने 38 वर्षीय शर्मा पटेल र वडा नम्बर 16 नगवा बस्ने 40 वर्षीय राजेन्द्र पटेल घाइते भएका हुन्। शर्माको हातमा र राजेन्द्रको पिठ्युमा करेन्ट लागेको र अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। उनीहरू वीरगञ्ज 1 रानीघाट स्थित कमल रौनियाको घर बनाउने काममा खटिएका थिए। घरको छतबाट फलामको रड तल झार्ने क्रममा 1000 भोल्टको बिजुलीको तारमा छुन गई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिएका छन्। उनीहरूको उपचार वीरगञ्जको नारायणी अस्पतालमा भइरहेको छ। पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा काठमाडौँ उपत्यकाका राजकाल चलाइरहेका मल्लहरू विस्थापित भए। विस्थापित हुनेमा भक्तपुरका मल्लहरू पनि थिए। नयाँ खात खोज्दै भौतारिने क्रममा एक भाइ तनहुँको थर्पुङ पुगेर अडिए। हेर्दा भक्तपुर जस्तै देखिने समथर थर्पुमा बसोबास गरेका मल्ल खानदानका सन्तान हुन् चेतमान मल्ल। सुरुमा खेतीपाती र पछि व्यापार गरेका चेतमान मल्लको घर भान्से थिए रामप्रसाद बतास। भान्साको काम गर्दा गर्दै रामप्रसादले चेतमानकी छोरी सेती मायासित प्रेम सम्बन्ध झाँगियो। चेतमान छोरीको प्रेम बाधक बनेनन्, बरु भान्से रामप्रसादसँगै बिहे गरिदिए। बिहेपछि रामप्रसादले ससुरालीलाई ज्वाइँ पाउने मान सम्मान मात्रै होइन, बराबरीको हिस्सेदारी पनि पाए। चेतमानका जेठा छोरा बालुलाल र रामचन्द्र प्रसाद व्यापारिक साझेदारी भयो। उनीहरूको चलाएको कपडा पसलको नाम बाबुलाल रामप्रसाद फर्म रह्यो। तनहुँको थर्पुमा सुरु गरिएको त्यो साझेदारी बेल चौतारा दोभान हुँदै खैरेनी टार र दुगे डाँडासम्म विस्तार भयो। त्यतिखेरसम्म बाबुलालका छोरा शिवलाल मल्ल, रामप्रसादका छोरा आनन्द बतास पनि व्यापारमा सघाउन थालेका थिए। तर 2040 सालमा साझेदारी टुट्यो। दुडे गैडा खैरेनी टार दुई पसलमा मामा र फुपूको छोराहरू बाँडे, आफ्नो हिस्सामा विस्तार गरे। शिवलालले मल्ल इम्पोरियम चलाउन थाले, आनन्दले आफ्नै कपडा पसल, आनन्दले होटल पनि खोले जहाँ राजनीतिक खेलकुद गर्न सहज भयो। व्यापारको साझेदारी टुटेपछि दाजुभाइको सम्बन्ध माधुर्य रोकिएको थियो। यिनीहरू आफ्नो लयमा ठिकठाक थिए। शिवलाल व्यापार सँगसँगै विद्यार्थी र राजनीतिमा पनि फर्किए। सम्भवतः यही कारण उनको नेपाली कांग्रेस नेता शैलजा आचार्यसित राम्रो सम्बन्ध थियो। शैलजा पोखरा आएको बेला शिवलाललाई भेटेर मात्रै काठमाडौँ फर्किने गरेको उनको नजिकबाट चिन्नेहरू बताउँछन्। शिवलालको घरमा शैलजाको आउजाउ आनन्द बतासका दाजुभाइलाई पनि थाहा नहुने कुरै भएन। त्यसैकामा आनन्दले आफ्नो माइला भाइ शान्तराज बतासलाई अटोमोबाइल्स इन्जिनियरिङ पढाउनका लागि भनसुन गरिदिन शिवलाललाई आग्रह गरे। नभन्दै शैलजाले भारतबाट तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरलाई चिठी नै लेखिन्। यो 2047 सालको अन्ततिरको कुरा हो। मुलुकमा भर्खरै बहुदलीय आएर शैलजाहरू खुल्ला राजनीतिमा थिए भने मुलुक संसदीय चुनावको तयारीमा थियो।
त्यसैले नेपाल राजनीतिक दल र नेताको दबदबा भारतमा हुन्थ्यो। उनले कुरा भारतीय पनि सुन्थे। फलस्वरूप शैलजाले लेखेको चिठी काम गर्यो। शान्तराज छात्रवृत्तिमा इन्जिनियरिङ पढ्न भारत पुगे। उनी पढाइसकेर फर्केका विनोद चौधरी मारुति गाडीको डिलर छोड्न खोजेको थाहा पाएपछि आनन्दले भाइ शान्तरामलाई लागि भनेर लगे। उनीहरू बतास ब्रदर्सको नाममा अटो क्षेत्रमा हात हाले। अटोमोबाइल्सको व्यापारले आर्थिक अवस्था राम्रै बनायो। कपडा पसलबाट होटल।